चेन पनि लास्टै ड्राई भएको छ, चेनमा पनि मोबिल हाल्नुपर्ने हुन्छ। जाउँ न, कहाँ खाली छ कहाँ खोलेको छ त्यहाँ हालौँ। तिमी गए कफी। गाउँ जानु लाग्यो आफ्नो घर। अनि त्यस्तो विशेष त्यस्तो त केही पनि छैन, विशेष भन्दा नि लाइक घरको पूजा छ। सो म हिँड्दैछु घरको पूजाको लागि। अनि यहाँबाट फ्युलिङ गरेर चाहिँ म जान्छु। तेल छैन, यस्तो महँगो छ तेल अहिले, 217 पर लिटर, आम्मामामा। सो त्यही हो, मोस्ट प्रोभाब्ली भोलि पर्सि चाहिँ बाइक साइक सबै थन्काएर चुप्पो लाएर बस्नुपर्ने स्थिति आउँछ है। त्यही नै हो, अब धेरै धेरै कुराकानी नगरिकन जाउँ। मुनि आन्टी कुदाउनु भएको होला, 7 बजीसम्म आइज भन्नुभएको थियो, 7:05 भयो यहाँ। मैले फोन गरेको फोनै उठाउनु भएन। अब मुनि जाऊँ, बुझौँ के कस्तो रहेछ है त। के के गर्दा गर्दा ढिला भयो यार, टाइममा निस्किन कहिल्यै पाउँदैन। एयरपोर्ट आइपुग्यो, एयरपोर्ट। यो अलिकति काचुङ कुचुङ छ, यताबाट चाहिँ हामी लेफ्ट लिन सकिन्छ। सानो सानो गाडी हुँदाखेरि त छिराउन सकिन्छ, ठुल्ठुलो गाडी यो टिप्पर सिप्पर अनि यो यस्तो ठुलो यो मयुर सयुर बस्नु भने त अलिक गाह्रो पर्छ। जस्तो भ्यानहरू चाहिँ खासै फरक पर्दैन काट्न हामीलाई, सजिलै हुन्छ। दुई चारवटा भ्लगको लागि प्लानिङ पनि गरिरहेको छु म, सायद ट्रेकिङ आउँछ होला दुईवटा जति, यदि समयले साथ दियो भने मजाले है। त्यही नै छ कुरा। धेरै खासै 2 दिनको आउँछ आयो भने। अनि so I'm planning for it, hope everything goes well है। अनि त्यही नै छ। अब समयले कतिको साथ दिन्छ, बजेटले कतिको साथ दिन्छ र बाइकले कतिको साथ दिन्छमा फरक पर्छ है। सबै कुरालाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ आफूले। अनि हेरौँ, तेलको महँगाइ यस्तो बढाइ बढाइ छ। पनौती आयो, पनौती। अब यहाँबाट सामानहरू किन्नुपर्ने हुन्छ है। अनि त्यही नै हो। आइयो घर। अनि त्यो काम लास्टै धेरै रहेछ यहाँ पूजाको लागि। सो अब नयाँ वर्ष पनि छ नि त, अनि नयाँ वर्ष पनि छ। सो अनि अर्को कुरा भनेको पूजा सँगसँगै दशग्रह काटौँ होइन, एकदम आफ्नो मनमा भएको दुःख पीडाहरूलाई बिर्स्यौँ। एन्ड then नयाँ स्टार्टअप गर्नुपर्छ, चाहे त्यो लाइफमा होस्, चाहे त्यो करियर बेसमा होस्, चाहे त्यो एकाडेमिकमा होस् होइन, चाहे त्यो फ्यामिली बेस्ड कुनै खालको हुन्छ नि, जे कुरामा पनि के। सो नयाँ स्टार्टअप गर्नुपर्छ अब, अथवा पुरानो कुरालाई सबैलाई फालेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो जति भयो अप्स एन्ड डाउन ठिकै छ होइन। आज बेलुकाबाट स्टार्ट छ पूजा, अनि भोलि सकिन्छ। सो मन एकदम क्लिन राखौँ अनि राम्रो सोच राखौँ होइन, गर्न सक्ने त्यही नै हो, बाँकी कुरा त गड नोज है। त्यही हो, जस्ट हुन्छ नि हामी चाहिँ राम्रो गर्दैछौँ, त्यही नै हो। घर आयो, अब के के गरिन्छ, कसो कसो गरिन्छ, कुन हिसाबले गरिन्छ, के खालको लागि हो यो पूजा, अनि के आधारमा गरेको र के सिद्धान्तले गरेको होइन, अनि कुन हिसाबले गर्छ, सबै कुरा चाहिँ म सकेसम्म होइन, म जति सक्छु म त्यति एक्सप्लेन गर्नेछु, त्यति देखाउनेछु। सो जस्ट हुन्छ नि, मसँग बस्नु होला। सो मैले अघि एउटा कुरा देखाउन लागेको थिएँ, के अरे यो दोमङ पढाउनलाई चाहिँ आज अलिअलि सकाइरहेको, आज आधी जति भइसकेको छ। सो भोलि चाहिँ अलिकति मेन कम्प्लिटली भोलि चाहिँ सकाउने कुरा छ। सो भोलिको लागि अलिकति प्रिपेयर भइसकेको छ आज। सो म हजुरलाई देखाउँछु है त, आज बनाउनु भएको हाम्रो लामा दाइहरूले है, देखाइहालेँ है त। सो यो रहेछ खासमा सिस्टम चाहिँ है, हामीले यस्तोहरू बनाएर अनि भोलि यसमै होइन ग्रहहरू फाल्ने जस्तो लाग्छ मलाई चाहिँ। भोलि के गर्छ म भनि नै हाल्छु। सो यो बनाउनु भएको रहेछ होइन, एकदम यो पिक्चरहरू होइन यस्तो, अनि के के लेखाएको छ लामाको होइन, अनि यो छ लामाको के लेखाएको थियो नि, यस्तो लामाको भाषामा लेखाएको छ।
के
त्यही नै हो, यस्तो छ है त। सो अन the प्रोसेसमै बनाएको भिडियो नै खिचौँ भनेको अलिक अक्वर्ड लाग्यो क्या, चार पाँचजना हुनुहुन्थ्यो।
यहाँ पानी छ छोरा।
त्यही हो, हेरौँ है त, त्यही छ। अघि भर्खर त त्यो गरेको उहाँले। हेलो, सो पूजा हुँदैछ अनि प्रसाद भन्छ नि त्यो खानेकुराहरू अलिअलि, सो त्यसको लागि म बनाउँदैछु। अचार बनाउँदैछु अहिले, भित्र तरकारी पाक्दैछ, लामाको लागि खाजा बनाएर दिइहालेँ। अब यो बाँकी छ, यो नि काट्ने, होइन मुला त नराख्ने भयो नि त। सो अब मुला कटिङ हुँदैछ, गाजर काट्ने, त्यसपछि काँक्रो काट्ने अचारको लागि। सायद सबैलाई थाहा होला त्यो कस्तो हुन्छ अरे भने त्यो के अरे केराउको के को अचार हुन्छ नि, जस तामाङ समुदायमा मात्रै होइन अरूमा पनि डिफ्रेन्ट सोसाइटीमा पनि एकदम चलेको नि। सो सब घरको सबै इच एन्ड एभ्री वान हुन्छ नि, सो बिजी अन पूजा। अनि यस आइयो, कस्तो आनन्द फिल भइरहेको छ, एकदम आनन्द होइन, एकदम पिस खालको होइन। त्यही हो, माइन्डलाई रेस्ट चाहियो अथवा माइन्डलाई अलिकति हुन्छ नि फ्रीनेस चाहियो भने चाहिँ गाउँ आउँदा चाहिँ एकदम अलिक फिल हुने रहेछ। फेरि छोटो पनि छ नि त बाटो, आइन्छ, आउने बित्तिकै आइन्छ, बसिन्छ होइन, एकदम सजिलो छ क्या, सजिलोसँग आउन सकिन्छ, सजिलोसँग बस्न सकिन्छ, त्यही नै हो होइन। सो मेन दोमङको दोमङ भन्छ होइन, त्यो चाहिँ घर पूजा होइन। अनि घर पूजा भन्दा पनि घरमा भएको परिवारहरूलाई अथवा घरमा भएको सन्तानलाई, घरमा भएको कुललाई चाहिँ के अरे घरको कुललाई अथवा घरको भगवान्लाई पुजेर हाम्रो चाहिँ सुस्वास्थ्य दीर्घायुको कामनासहित अनि सक्सेसको बाटो होइन, अब जे होस् हिँडेको बाटोमा ठेस नलागोस्, अनि गरेको काम सफल होस्, इच्छा आकाङ्क्षाहरू पुरा होस्, कसैलाई नराम्रो नहोस्, रोग व्याध नलागोस्, यो खालको सेन्सले चाहिँ दोमङ पढाउने रहेछ। सो हामीले चाहिँ यो वर्षमा एकचोटि गर्छौँ। एन्ड then हामी चाहिँ चैत महिनातिर नै हुन्छ सबै। पहिला पहिला चाहिँ चैतको त्यही 10, 12, 15 गतेभित्र हुन्थ्यो, तर योपालि चाहिँ खै सायद अलिकति लगभग न्यु इयरकै आसपासमा पुगेछ। सो आज अघिबाट स्टार्ट भयो, अनि अब बेलुका पनि हुन्छ, एन्ड then भोलि हुन्छ एक दिन, अनि भोलि चाहिँ क्लोजअप हुन्छ। यत्रो मोटो त्यो छ किताब छ कि लामाको, के हो के भन्छ त्यसलाई, हाम्रो छोइ भन्छ, छोइ ल्याउनु भएको छ, पढ्नु भएको छ, 5जना लामाहरू हुनुहुन्छ।
तपाईँहरू चाहिँ एकदम स्वयं भगवान्हरू चाहिँ हाम्रो यहाँ चाहिँ सबै उपस्थित भएको सम्झेर बस्नु है। नाग नागिनीलाई चाहिँ जम्मा
अब चाहिँ के हो दाइ, अब काम चाहिँ?
अब यो चाहिँ अब सेर्केम भन्छ है।
हजुर।
महाकाललाई पूजा हुने हो। एकदम महाकालको पूजा।
ए। We are about to set Lungdar होइन।
तपाईँ दराज सफा गरे हो? त्यो त्यहाँको तार खोइ? त्यो तार।
स्युगो मान्छे चाहिँ थाङ थाङ र बबेले राङ इन्चन ट्याम ट्याम स्युबो या। स्यार जा दि जा ने बा लो जा दि जा ने बा। याङ लादोजी लादन बिदा लादोजी।
होइन, यहाँ बोल्दै हुनुहुन्थ्यो माथि भएर क्या। यो चाहिँ बत्ती है त, हामीले यो बालेको थियो होइन पूजामा, यस्तो दामी देखाएको छ है त। लगभग सक्यो, फाइनल भइसकेको छ होइन, क्लोज भइसकेको छ। लास्टमा चाहिँ के गर्ने रहेछ भने, हाम्रो यो गएको तिन चारवटा कुराहरू गर्दो रहेछ यसमा चाहिँ। अब ग्रह दशा, घरको शान्ति, अनि त्यसपछि डोमङ होइन, त्यो भइहाल्यो। अनि जस अनि महाकाल मन्दिर जुन छ नि, महाकाल मन्दिरको पनि पूजा यहाँ हुने रहेछ, यहाँ गर्दो रहेछ लास्टमा लामाले चाहिँ होइन। सो तिन चारवटा कुराहरूलाई चाहिँ एक ठाउँमा यहाँ गर्दो रहेछ। अनि सबै भगवान्हरू चाहिँ यहाँ आउनुहुन्छ भन्ने बिलिफ हुँदो रहेछ। अनि ल्याइसकेपछि त्यही अनुसारले चाहिँ अनि गर्दो रहेछ है त, त्यही अनुसारले पूजा हुँदो रहेछ। तैँले कर्म गर्न पाएछस् यहाँ। You should be so thankful for us. हाम्रो क्युट नानी, के छ तिम्रो हालखबर? हेलो, हेलो भन, हेलो यसरी हेलो भन न। तिम्रो नाम के हो भनिदेऊ न। सुषमा। के हो?
तामाङ।
तामाङ? कुन तामाङ तिमी?
वाइबा।
वाइबा। तिम्रो घर कहाँ?
नेपाली।
कहाँ रे?
न्यौपाने।
न्यौपाने गाउँ। दिदी त कहाँ? दिदी त अहिले के धर्म गरिरहेको छ कि दिदीले?
अघि त भर्खर पाप गरेँ, तिन चोटि हान्यो मलाई।
क्युट मान्छेले हान्नुहुन्न है। ओके, पूजा सम्पन्न, पूजा सक्यो। अनि यत्तिकै बसिरहेको छौँ हामी। अनि यो के भन्छ अरे यसलाई? म त भन्नै आएन। यो लुङदरहरू हाल्यो, योहरू हालेको छ है। सो you can C, यसरी हालेको छ है दुइटा घरमै। त्यही हो, राम्रै भयो, राम्रोसँग गइयो, राम्रोसँग गरियो। अनि लामा दाइहरूलाई पनि बिदाई गरियो। अनि त्यसपछि हामी पनि खाजा चाहिँ खाइयो। अनि पेट दुख्यो, अलिक धेरै खाइयो होइन। So this is the view है। हामीले यही नै चेन्ज गरेको खासमा घरमा लुङदर चेन्ज गरे हो है।